ओम बुधाय नमः, ओम सौम्याय नमः। नमस्कार साथीहरू, बुधबार जन्मिने व्यक्तिहरूको स्वभाव, आचरणहरू, व्यवहारहरू के कस्तो रहने गर्दछ त? यिनीहरूले कुन कुन कार्यहरू गर्दाखेरि जीवनहरूमा सफल प्राप्ति गर्ने खालका हुने गर्दछन् त? यिनीहरूले कस्तो, उनीहरूको जुन बाहिरी शरीर र भित्री यिनीहरूको सोचन शक्तिहरू के कस्तो रहेको छ? बाहिरी देख्दा जस्तो र भित्री पनि उस्तै खालको छ या बाहिर एक भन्ने र भित्री हिसाबले अर्को गर्ने खालका व्यक्तिहरू के कस्तो हुने गर्दछन्? यिनीहरूको अन्तर्निहित भावनाहरू के कस्तो रहेको छ, यिनको विचारहरू के कस्तो रहेको छ भन्ने विषयहरूलाई खोल्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र तपाईँ यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको, यो भिडियोलाई पहिलो पटक प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला भन्ने बिन्ती हजुरहरू समक्ष प्रस्तुत गर्दै, बुध जसलाई भनेको राजकुमारको संज्ञा दिएको छ, बुधबार जन्मिने व्यक्तिहरू भनेका प्राय जसो नै जीवनहरूमा सुख प्राप्त गर्ने, धनले सम्पन्नता प्राप्त भएका, मिठो बोली बाणीहरू भएका र सम्पूर्ण विद्याहरूमा पारङ्गत, निपुणता, परिपूर्णता, शास्त्रको अध्ययन गर्नमा परिपूर्णता प्राप्त हुने व्यक्तिहरू अवश्यमेव बुधबार जन्मेका व्यक्तिहरू रहने गर्दछन्। र बुधबार जन्मेको व्यक्तिहरू भने व्यापारहरूमा विशेष गरेर व्यापारहरूलाई अग्रपंक्तिमा पुर्याउने खालका व्यक्तिहरू पनि अवश्यमेव रहने गर्दछन् बुधबार जन्मेको व्यक्तिहरू। बुध ग्रहलाई वैश्य प्रवृत्तिको ग्रह भनेर पनि भनिन्छ र वैश्यहरूमा भने अथवा धन सम्पत्तिहरू हुने गर्दछ। र बुध यदि राम्रो छ भने तपाईँको मुखको अथवा वाणीको प्रभावले गर्दा नै धेरै धनहरू आर्जन गर्ने, व्यापारहरूमा पनि, किनकि जबसम्म व्यापार गर्छौँ हामी, व्यापारमा पनि जब बोलीको एउटा तारतम्य मिलेन, व्यापारमा एउटा बोलीको एउटा पोलिसी भएन भने पनि व्यापार हुन सक्दैन। त्यसैले गर्दा मान्छेलाई ठिक्क बनाउनुको निमित्त पनि बुधको बुद्धि भने अवश्यमेव हजुरहरूमाथि आवश्यक रहने गर्दछ। र त्यसैले गर्दा बुधबार जन्मिएका व्यक्तिहरू भनेको चञ्चल स्वभावका हुने गर्दछन् र मनहरूमा धेरै कुराहरू खेलिरहने अथवा चञ्चल प्रवृत्ति भएका, हास्य मजाहरू गर्ने खालका भने अलिकति ठट्यौला पाराका व्यक्तिहरू पनि हुने गर्दछन् बुधबार जन्मेका व्यक्तिहरू। र साथसाथै जे जुनसुकै कार्यहरू गर्नका निमित्त पनि उनीहरू प्रभावशाली रहने गर्दछन्, चाहे तर्कशक्ति गर्नको निमित्त हो, चाहे उनीहरूलाई कूटनीतिक, राजनीतिक जुन नीति यिनीहरू छन् नि त, जुन कूटनीति गर्नको निमित्त पनि कूटनीति गरिदिने गर्दछन्, राजनीति गर्नको निमित्त पनि राजनीति गरिदिने गर्दछन्। र आफूमाथि सही सलामत हिसाबले व्यापारहरू गर्छ भने उनीहरूसँग सही सलामत हिसाबले पनि गरिदिने स्वभाव भएका व्यक्तिहरू हुन्छन्। र कला कौशलमा निपुणता, परिपूर्णता हुने गर्दछन्। गजल, गीत, काव्य, कथा, निबन्ध, उपन्यासहरू लेख्नको निमित्त यस्ता व्यक्तिहरू भने अलिकति माहिर हुने गर्दछन्। यिनीहरूले आफ्नो कला साहित्यहरूलाई प्रदर्शन गर्ने खालका हुन्छन्। यिनीहरूले राम्रो चित्रहरूलाई पनि बनाउन सक्ने खालका हुने गर्दछन्। र कुनै पनि व्यक्तिहरूको निमित्त केही उसको भित्री मनमा हृदयमा भएको कुराहरूलाई पनि खोल्न सक्ने खालका व्यक्तिहरू भने अवश्यमेव बुधबार जन्मेका व्यक्तिहरू रहने गर्दछन्। र यिनीहरू भने मिठो बोली बोल्ने खालका हुने गर्दछन् र यिनीहरू धनवान पनि हुने गर्दछन् अथवा मिठो बोली बोल्ने सबैसँग मिलनसार हुँदै जाने र शास्त्रहरू पढ्दै जाने, ज्ञान गुणका कुराहरू सिक्दै गएको छ भने अवश्यमेव धनवान पनि अवश्यमेव बन्ने हुन्छ। र बुधबार जन्मेका व्यक्तिहरू यस्ता पण्डितहरू अथवा अग्रपंक्तिमा अरूहरूलाई शिक्षा दिने, ज्ञान दिने खालका व्यक्तिहरू भने अवश्यमेव रहिरहने गर्दछन्। र गुणज्ञ हुन्छन्, गुणले परिपूर्णता प्राप्त हुने गर्दछन्। उनीहरूमा विद्यार्थीहरूमा हुनुपर्ने गुणहरू जसरी विद्यार्थीमा हुने गर्दछ भने यी व्यक्तिहरूमा हुनुपर्ने अथवा एउटा व्यापारी भए व्यापारमा हुनुपर्ने गुणहरू, एउटा शिक्षक भए शिक्षकमा हुनुपर्ने गुणहरू, एउटा पण्डित भए पण्डितमा हुनुपर्ने गुणहरू भने गुणहरू अवश्यमेव उसमा परिपूर्णता प्राप्त हुने गर्दछ बुधबार जन्मेको व्यक्तिहरूको निमित्त। र विद्वान पनि हुने गर्दछन् यिनीहरू, प्रसर विद्वान पनि हुने गर्दछन्, किनकि बोली मिठासता भइदियो र शास्त्रको अध्ययन पनि गरेको छ भने अवश्यमेव छोटो समयमा धेरै ठाउँहरूमा परिचित व्यक्तिहरू अथवा सम्मानित व्यक्तिहरू, धेरै ठाउँहरूमा परिचित व्यक्तिहरू पनि यस्ता व्यक्तिहरू भएका देखिन्छन्। साहित्यप्रेमी हुने गर्दछन् यिनीहरूले। साहित्यिक मनको कुराहरू, चाहे प्रेमको कुराहरू हो, चाहे बिछोडको कुराहरू होस्, चाहे एउटा गाउँ बस्ती परिवेशमा भएका घटनाक्रमहरूलाई सम्हालेर त्यहाँबाट एउटा राम्रो मिठो शब्दरूपी एउटा कविता, कथा, गजल, काव्य, निबन्ध जस्ता कुराहरू लेख्न भने अवश्यमेव परिपूर्णता प्राप्त हुने खालका यी व्यक्तिहरू रहने गर्दछन्। र विपरीत लिङ्गीहरूप्रति भने आकर्षित रहने गर्दछन् यिनीहरू भनेको। यिनीहरू कामुक्त प्रवृत्तिहरू पनि धेरै भएको हुने गर्दछ र त्यसैले गर्दा विपरीत लिङ्गीहरूप्रति भने आकर्षित भने अवश्यमेव हुने व्यक्तिहरू रहने गर्दछन् बुधबार जन्मेको व्यक्ति। त्यसैले गर्दा बुधबार जन्मेका व्यक्ति एकदम जीवनहरूमा धेरै शक्तिहरू प्राप्त गर्ने र धेरै धन, वैभव, ऐश्वर्यहरू र धेरै सम्मानहरू प्राप्ति गर्ने खालका पनि हुने गर्दछन्। आफ्नो साहित्यिक विधालाई, साहित्यिक क्षेत्रहरूलाई पनि कलमलाई अगाडि बढाएर अगाडि भएपछि त्यो क्षेत्रहरूबाट पनि परिचित बन्दै जाने विशेष गरेर योगहरू भने अवश्यमेव रहने गर्दछ। र सत्पुत्र अथवा सत्कृतिवान हुने गर्दछन् यी बुधबार जन्मेको व्यक्तिहरू। र त्यसैले गर्दा यिनीहरूको चरित्र भने एकदम राम्रो हुने गर्दछ, जे बोले त्यही गर्ने खालका हुने गर्दछन्। र कहिलेकाहीँ यिनीहरूको मुखबाट केही कुराहरू रहन सक्दैन, एउटा कुरा अर्कोसँग, अर्को कुरा अर्कोसँग ल्याएर वाद विवाद झैझगडाहरू पनि बनाउने खालका हुने गर्दछन्। यो भन्ने कुराहरू अवगत गराउँदै।